राष्ट्रपति रामचन्द्र पौडेलबाट सहकारी सम्बन्धी अध्यादेश जारी भएसँगै साना बचतकर्ताको रकम फिर्ता गर्ने बाटो खुलेको छ। सरकारले सहकारीका साना बचतकर्ताको रकम फिर्ता गर्ने उद्देश्यले उक्त अध्यादेश ल्याएको दावी गरेको छ। यो सँगै सरकार सहकारीको बचत अपचलन गर्ने तथा ऋण नतिर्ने प्रति कडा हुने भएको छ। सरकारले सहकारी ऐन 2074लाई संशोधन गर्न बनेको अध्यादेश ल्याउँदै सहकारी ठगले लुकाएको सम्पत्ति जफत गरेर बचतकर्तालाई फिर्ता गर्ने भएको हो। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको वाचापत्रमा 100 दिन सहकारीको बचत फिर्ता गर्ने घोषणा गरिएको छ। यसका लागि सरकारले चक्रिय कोष स्थापना तथा सञ्चालन गर्न कार्यविधि पनि ल्याइसकेको छ। बचतकर्तालाई फिर्ता दिने स्रोत व्यवस्थापन गर्न तत्कालका लागि सरकारले केही रकम दिने भए पनि सहकारी ठगीमा संलग्नबाट असुल गरी त्यही कोषमा राख्ने गरी सहकारी ऐनको संशोधन अध्यादेशमा व्यवस्था गरिएको छ। हालसम्म समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले ऋण असुली तथा बचतकर्ताको रकम लुकाएको सन्दर्भमा जफत तथा बिक्री गर्न प्रक्रियागत जटिलतालाई अध्यादेशले सम्बोधन गरेको छ। अध्यादेशले परिवार भन्ने शब्दको परिभाषालाई वृहत बनाउँदै बचत अपचलन गर्ने सञ्चालक तथा व्यवस्थापकले सम्पत्ति लुकाएको यकिन भएपछि जफत गर्ने बाटो खोलेको छ। अध्यादेशले सहकारी ऋण र अपचलन गरी लुकाइएको सम्पत्ति जफत, बिक्री तथा असुली गर्न कानुनी बाटो खुलाएकाले काम गर्न सहज हुने र बचतकर्तालाई फिर्ता गर्न सकिने वातावरण बनेको छ। यसले सञ्चालक तथा व्यवस्थापक र कर्मचारीले अपचलन गरेर लुकाएको सम्पत्ति बिक्री गर्ने र वित्तीय बचतकर्ताले केही न केही पैसा फिर्ता पाउने आधार बनेको छ। राष्ट्रिय सहकारी नियमन प्राधिकरणलाई पनि थप जिम्मेवार र सबल बनाइँदा भविष्यमा पनि बचतकर्ताको फसेको पैसा उठाउन सकिन्छ भन्ने आधार समेत तय भएको छ। अध्यादेशले परिवार शब्दको परिभाषालाई वृहत बनाउँदै अंशबण्डा र डिभोर्सको बहानाले सहकारीको अपचलन गरेको रकम असुली नरोकिने स्पष्ट व्यवस्था गरेको छ। त्यसैगरी सहकारीको ऋण नतिर्ने अभ्यास विरुद्ध पनि सरकार कडा रूपमा प्रस्तुत हुने भएको छ। बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाले प्राधिकरणले तोके बमोजिमको अनुगमन प्रणाली अवलम्बन गर्नुपर्ने व्यवस्था अध्यादेशले गरेको छ।